नमो नमः। तर्कसंग्रहको 26औं बसाइमा आज परामर्श, व्याप्ति आदिको चिन्तन गर्नेछौँ। आउनुहोस्, परामर्शलाई जान्नुभन्दा पूर्व एउटा सानो न्यायको प्रक्रियालाई बुझौँ। हामीहरू यो अनुमान खण्डमा पर्वतो, वन्यमान, धुमात इत्यादि प्रकारका स्थलभित्र रहेर चिन्तन गर्नेछौँ। यहाँ पक्ष के हो, साध्य के हो, हेतु के हो भनेर सपक्ष, विपक्ष, अन्वय दृष्टान्त, व्यतिरेक दृष्टान्त, सदहेतु, असदहेतु, सम्पूर्ण चिज यस्तो आकारको जो पर्वतो, वन्यमान, धुमात छ, यस्तो आकारको वाक्य संरचना बनाएर चिन्तन गरिने भएको हुनाले यसलाई स्थल भनिन्छ। यहाँ जो प्रथम दल छ पर्वतः, यो पक्ष हो, किनकि यहाँ दोस्रो दलमा जो वन्यमान छ त्यसको भित्र रहेको जो बन्नी हो त्यो साध्य हो, त्यसको पर्वतमा सन्देह छ कि छैन भन्ने छ। यसरी बुझौँ। हामीहरू घरमा बसिरहँदा भान्सामा बारम्बार हामीले आगो र धुवालाई साथसाथमा देख्दछौँ। कुनै घरबाट धुवाँ उडिरहेको छ भने पक्कै पनि यो घरमा आगो छ भनेर निर्णय गर्दछौँ र भान्सामा आगो छ भन्ने निर्णय छ। तर कुनै दिन घुम्दै हामी जङ्गलतिर गएका थियौँ, जाडो आदि भयो, आगोको आवश्यक भएको हुनाले यो पर्वतमा आगो छ कि छैन भनेर हामीले सन्देह गर्दछौँ। यो आगोको सन्देह कहाँ भयो? पर्वतमा भयो। त्यो बेलामा यो पर्वत पक्ष हो। पछि धुवालाई देखेर बन्नीको ज्ञान भइसकेपछि, धुवालाई देखेर आगो छ भन्ने निर्णय भइसकेपछि पक्ष नहोला। पर्वतमा आगो छ कि छैन भन्ने सन्देह नभइन्जेल पनि पक्ष नहोला। तर जुन बेलासम्म सन्देह छ त्यो बेलासम्म पर्वतलाई हामीहरूले पक्ष भन्दछौँ। अगाडि स्वयं ग्रन्थकारले पक्षको लक्षण बताउनु हुनेछ, म त्यहाँ पनि हजुरहरूलाई सम्झाउनेछु। दोस्रो दल छ वन्यमान। वन्यमान भनेर पर्वतलाई भनिएको छ, तर पर्वतलाई वन्यमान भन्दा पर्वतमा बन्नी रहनु पर्दछ। यो बन्नीको पर्वतमा सिद्धि गर्ने हो, तसर्थ यो बन्नीलाई हामीले साध्य भन्दछौँ। यो साध्यलाई राम्रोसित बुझाउनको लागि हाम्रो दादा गुरुले मिठो वाक्यको संरचना गरेर बङ्गाली भाषा मिसाएर एउटा वाक्य प्रयोग गर्ने गर्नुहुन्थ्यो। बान मान बर्जिया, साध्य जान गर्जिया, यदि नथाके बान मान तो चढाई साध्य जान। अर्थात् यो दोस्रो दलमा कहीँ बान हुन्छ, कहीँ मान हुन्छ। अकार आदि शब्दबाट पछि छ भने बान हुन्छ, नत्र मान हुन्छ। यो व्याकरणमा प्रसिद्ध सूत्रहरू छन्। बान मान छ भने त्यसलाई वर्जिया भनेको छोडेर, वृत्तवर्जने, वर्जिया भनेको छोडेर। साध्य जान गर्जिया, यो साध्य नै हो भनेर गर्जना गरे हुन्छ, अथवा हे गर्जिया तैँले त्यसलाई साध्य जान, साध्य हो भनेर निर्णित भई त गर्जना गर भन् ठुलो आवाजले। यदि नथाके बानमान, यदि बानमान छैन भने, जस्तै घटह, पृथ्वी, गन्धवत्वाद इत्यादि स्थलमा दोस्रो दलमा बानमान छैन, त्यस्तो बेलामा त्यो चढाई, त्यो चढाएर साध्य जान्नु पर्दछ। तसर्थ घटह, पृथ्वी, गन्धवत्वाद इत्यादि स्थलमा पृथ्वीमा त्यो चढायौँ भने, त्यो जोड्यौँ भने पृथ्वीत्व बन्दछ, यो पृथ्वीत्व साध्य हुन्छ। अनि तेस्रो दल छ धुमात। यो धुमात, धुम शब्ददेखि पञ्चमीको ङसी ङसीको ठाउँमा आत आदेश भएर धुमात शब्द बन्दछ। जसको पछाडि पञ्चमी छ, अर्थात् धुम शब्दको पछाडि पञ्चमी छ, त्यही भएको हुनाले यो धुमलाई हामीले हेतु भन्ने गर्दछौँ। यसको लक्षण पनि छ, पञ्चम्यन्तम तृतीयान्तम वा लिङ्गवचनम हेतु। पञ्चमी छ अथवा तृतीया लागेको छ र लिङ्गवचन हो, अर्थात् लुकेको बन्नीलाई, आगोलाई बताउन सक्दछ भने त्यसलाई हेतु भन्दछन्। प्राय गरेर पञ्चमी भेटिन्छ, कहिलेकाहीँ धुमेन बन्नी अनुमीयते इत्यादि प्रयोग भइरहँदा धुमेनमा तृतीया लागेको छ, त्यो बेलामा पनि धुम हेतु हो। यसरी हामीले पक्ष, साध्य, हेतुलाई जान्यौँ। यसमा नयाँ नयाँ स्थलहरू बनाउँदै पक्ष, साध्य, हेतु जान्नुपर्दछ। जस्तै म एउटा नयाँ स्थल बनाउँदछु, हजुरहरूले पक्ष, साध्य, हेतु छुट्याउनुहोस्। घटः सत्तावान जाते, यहाँ पक्ष के होला? घट यो पक्ष हो। साध्य सत्तावानमा बान हटायौँ भने सत्ता साध्य बन्यो। अनि जाते यो पञ्चमीको रूप हो, त्यसमा पञ्चमी निकालिदिने हो भने जाति बन्दछ, जाति हेतु हुन्छ। नयाँ नयाँ स्थल म बनाउँदछु, हजुरले टिप्पणीमा पक्ष के हो, साध्य के हो, हेतु के हो लेख्नुहोस्। यदि बिग्रियो भने म सुधार्ने प्रयास गर्दछु, टिप्पणीमा गएर अवश्य पनि कमेन्ट गर्नुहोस्। आत्मा ज्ञानवान आत्मत्वात्, यहाँ पक्ष के हो लेख्नुहोस् त। आत्मा यो पक्ष हो। अनि ज्ञानवान भनिएको छ, साध्य के हुन्छ ल भन्नुहोस्। बानमान वर्जिया साध्यजान गर्जिया, बानमान छ भने त्यसलाई हटाउनु पर्दछ, त साध्य के भयो लेख्नुहोस् त टिप्पणीमा। लेख्नुभयो ज्ञान यो साध्य हो, किनकि ज्ञानपछि बान लागेको छ, बानलाई हटाइदियौँ भने ज्ञान बच्दछ। अनि आत्मत्वात् भनेका छौँ, यहाँ आत्मत्व शब्ददेखि पछाडि आत आएको छ पञ्चमी, तसर्थ आत्मत्व हेतु हो। यसरी पक्ष, साध्य, हेतु यी तिनवटा पदार्थलाई आज हामीले जान्नु नै पर्दछ। म प्रक्रिया अनुरूप पछाडि पनि यसको निरूपण गर्नेछु, तर यो जानिएन भने हामी अगाडि बढ्न सकिँदैन। तसर्थ पक्ष, साध्य, हेतुलाई हामीहरूले जानौँ। नयाँ नयाँ स्थल बनाउनु होला, नयाँ नयाँ स्थलमा पक्ष यो हो, साध्य यो हो, हेतु यो हो भनेर टिप्पणी गर्नुहोला। म अवश्य पनि हजुरहरूका टिप्पणीहरूको समुचित उत्तर दिनेछु। नलजाइकन नडराइकन हामी दर्शनशास्त्रमा प्रवेश हुने हो। हामीलाई दर्शनको माध्यमले नै हाम्रो धर्मलाई र हाम्रो राष्ट्रलाई विश्वभरि चिनाउन सक्दछौँ। तसर्थ यो दर्शनशास्त्रमा प्रवेश हुनको लागि दार्शनिक भाषा बुझ्न जरुरी छ। दार्शनिक भाषा बुझ्नको लागि पक्ष, साध्य, हेतु छुट्याउन जरुरी छ। अवश्य पनि हजुरहरूले नयाँ नयाँ स्थल बनाउनु भएको छ र त्यसमा यो पक्ष हो, यो साध्य हो, यो हेतु भनेर लेख्नु भएको छ। कहीँ बिग्रिएछ भने म हजुरलाई त्यही टिप्पणीको माध्यमद्वारा सम्झाउनेछु, अवश्य लेख्नुहोस्। अब आउनुहोस् अलिकति अर्को प्रसङ्गमा प्रवेश गरौँ। मैले पूर्व श्रृङ्खलामा अर्को आउने श्रृङ्खलामा बताउँदछु भनेको थिएँ। अनुमितिको करण अनुमान हो, परामर्शबाट अनुमिति उत्पन्न हुन्छ भनेको थिएँ, त्यहाँ त्यति स्पष्ट भएको थिएन। आज त्यो स्पष्ट गर्नको लागि पनि यो प्रक्रियालाई बुझ्न आवश्यक छ। आउनु प्रक्रियालाई बुझौँ, यो चारवटा चिजलाई कण्ठस्थ गरौँ। बन्नी, व्याप्य, धूम, यो व्याप्ति ज्ञान हो। बन्नी भनेको आगो, आगो व्यापक हुन्छ, धेरै ठाउँमा बस्दछ, त्यसलाई व्यापक भन्दछौँ।
अधिक देशवृत्तित्व। जो थोरै ठाउँमा बस्दछ अल्प देशवृत्ति हुन्छ, त्यसलाई व्याप्य भन्दछौँ। बन्नी भनेको आगो त्यो पाँच ठाउँमा रहन्छ। यो प्रक्रियामा हामीले यसरी बताउने गर्दछौँ। पर्वतमा रहन्छ। ठुला ठुला साधकहरू, हाम्रो ब्रह्मलीन गुरुदेव राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज जस्ता साधकहरू जङ्गलका पहाडको टुप्पामा बसेर धुनी जलाएर साधना गर्नुहुन्थ्यो। त्यही भएर पर्वतमा पनि आगो रहन्छ। त्यस्तै प्रकारले पर्वत चत्वरमा पनि आगो रहन्छ। चत्वर भनेको चौतारा, चोक आदिमा पनि लिन सक्नुहुन्छ। किनकि पहिला पहिला यो सामाजिक सञ्जाल थिएन, टिभी आदि थिएन। त्यो बेलामा सबै गाउँका व्यक्तिहरू चौतारामा गएर बस्ने अथवा चोकमा गएर बस्ने, हात सेक्ने अनि चर्चा परिचर्चाहरू गर्ने गर्दथे। तसर्थ चत्वरमा पनि आगो रहन्छ। त्यस्तै प्रकारले गोष्ठ, गोष्ठ भनेको गोठ, गौशाला आदिमा गाई भैँसीलाई कुँडो आदि पकाउनको लागि आगो बालिन्छ। तसर्थ गोठमा पनि आगो रहन्छ। त्यस्तै प्रकारले महानसमा पनि, महानस भनेको भान्सो, भान्सोमा पनि आगो रहन्छ। देवता आदिको लागि भोग लगाउन र मानव आदिले खानको लागि खाद्य पदार्थ पकाउनको लागि भान्सामा पनि आगो रहन्छ। त्यस्तै प्रकारले जसले फलामको काम गर्दछ तिनीहरूले फलामको टुक्रालाई आगोमा तताउँदछन् अनि त्यसपछि पिट्नको लागि एउटा कुटस्थ कुनै पदार्थ राखेका हुन्छन्, त्यसमाथि ल्याएर पिट्नुभन्दा पूर्व त्यो फलामको गोलोमा पनि आगो रहन्छ। यति पाँच ठाउँमा आगो रहन्छ भनेर मानसिकता बनाउनु होला। कहाँ कहाँ रहँदो रहेछ आगो? पर्वतमा किन रहन्छ? पर्वत चत्वरमा किन रहन्छ? गोष्ठमा किन रहन्छ? महानसमा किन रहन्छ? अनि अयोगोलकमा किन रहन्छ? यो मैले बताएँ। पाँच ठाउँमा आगो रहन्छ भने चार ठाउँमा धुवाँ रहन्छ। पर्वतमा पनि दाउराले आगो बालिएको हुन्छ, तसर्थ त्यहाँ धुवाँ हुन्छ। चत्वरमा पनि धुवाँ हुन्छ, गोष्ठमा पनि धुवाँ हुन्छ, महानसमा पनि धुवाँ हुन्छ। तर अयोगोलक भनेको तताएर पिट्नको लागि, फलामको टुक्रो तताएर पिट्नको लागि यतातिर ल्याइएको जो रातो भएको हुन्छ फलाम, त्यो फलाममा आगो त छ तर धुवाँ छैन। त्यही भएको हुनाले आगो पाँच ठाउँमा बस्दो रहेछ, धुवाँ चार ठाउँमा बस्दो रहेछ। जो धेरै ठाउँमा बस्दछ त्यसलाई व्यापक भन्दछौँ। आगो व्यापक भयो, पाँच ठाउँमा बस्ने भएको हुनाले। धुवाँ व्याप्य भयो, चार ठाउँमा बस्ने भएको हुनाले। त्यही भएर बन्नीको व्याप्ति धुममा छ, बन्नीभन्दा सानो धुम छ। तसर्थ बन्नी व्याप्य धुम, यसलाई हामीले भन्दछौँ साध्य व्याप्य हेतु। साध्यको जग्गा बन्नी भन्यौँ, किनकि साध्य बन्नी थियो, बानमान हटाएपछि बिचमा व्याप्य लगायौँ अनि त्यसपछि हेतुको जग्गा धुम भन्यौँ। भने कस्तो भयो? बन्नी व्याप्य धुम। यो के हो? व्याप्ति ज्ञान हो। मानसमा यो ज्ञान हुन्छ बन्नी व्याप्य धुम भनेर। अनि घुम्दै गएको बेलामा उडिरहेको धुवाँ देखेपछि पर्वतमा एउटा ज्ञान हुन्छ, पर्वतः धूमवान पक्षः हेतुमान। पक्ष भनेको पर्वत हो, त्यसमा के रहन्छ? हेतु रहन्छ, हेतु अर्थात् धुम रहन्छ। यो जो ज्ञान छ यसलाई हामीले पक्षधर्मता ज्ञान भन्दछौँ। त पर्वतमा के रहन्छ? धुवाँ रहन्छ। तसर्थ पर्वतः धूमवान यो जो छ यसलाई पक्ष भनेको पर्वत, धर्म भनेको रहनेवाला, धर्मता कहाँ रह्यो? धुममा रह्यो।
धुम पर्वतमा रहन्छ। यो ज्ञान नै के हो? पक्षधर्मता ज्ञान हो। अब यी दुईटा ज्ञान भएपछि दुईटा ज्ञान मिलेर एउटा ज्ञान हुन्छ भनेर नैयायिकहरूले मान्दछन्, जसलाई हामीले परामर्श भन्दछौँ। अब दुईटा ज्ञानलाई मिलाउनु पर्यो कि बन्नी व्याप्य धुम व्याप्ति ज्ञान भयो, अनि धुमवान पर्वत यो पक्षधर्मता ज्ञान भयो। अब बन्नी व्याप्य धुम अनि धुमवान पर्वतलाई जोड्ने हो। जोड्ने भने के हुन्छ नि, बन्नी व्याप्य धुम अनि धुमवान पर्वत हुन्छ। अनि बन्नी व्याप्य धुमको अनि धुमवान पर्वतको धुम धुम एक ठाउँमा भयो भने एकशेष हुन्छ। एकशेष भयो भने दुईटा धुम मेटिएर एउटा मात्रै धुवा रहन्छ। स्वरूपाणाम एकशेष एक विभक्त भनेर व्याकरणमा पढ्ने गर्दछौँ। त्यस्तै प्रकार अब आकार कस्तो बन्यो? बन्नी व्याप्य धुमवान पर्वत, यसलाई हामीले परामर्श भन्दछौँ। दुईटै ज्ञान, व्याप्ति ज्ञान र पक्षधर्मता ज्ञान जो स्वतन्त्र पहिला भएका थिए 1 र 2 नम्बरमा, त्यो आएर यहाँ के भएको छ? मिलेको छ। यसलाई परामर्श भन्दछौँ। अनि यो परामर्श भएपछि अनि अनुमिति हुन्छ। अनुमितिको आकार हुन्छ पक्ष साध्यवान पर्वतो वन्यमान धुमात्मा स्थलमा घटाउने हो भने पर्वतः वन्यमान, यो ज्ञान हुन्छ। यसलाई अनुमिति भन्दछौँ। यो प्रक्रियालाई हामीले बुझौँ। यो चारवटा मैले लेखिदिएको छु, यसलाई कण्ठस्थ गर्नुहोला। पहिला साध्य हेतु यस्ता शब्द प्रयोग गर्दै याद गर्नुहोला। साध्य व्याप्य हेतु बराबर व्याप्ति ज्ञान, हेतुमान पक्ष बराबर पक्षधर्मता ज्ञान, हैन। साध्य व्याप्य हेतुमान पक्ष बराबर परामर्श, पक्ष साध्यवान बराबर अनुमिति। यसरी यी चारवटा चिजलाई पहिला सामान्य रूपले याद गर्नुहोस्। अनि त्यसपछि पर्वतो वन्यमान धुमात्मा पक्षको जग्गा पर्वत भन्नुहोस्, हेतुको जग्गा धुम भन्नुहोस्, साध्यको जग्गा बन्नी भन्नुहोस्। अनि कस्तो हुन्छ ल हेरौँ त, म भन्छु है। साध्य व्याप्य हेतु थियो, पर्वतो वन्यमान धुमात्मा साध्य थियो बन्नी, साध्यको जग्गा मैले बन्नी भने, अनि बन्नी व्याप्य, अनि त्यसपछि हेतुको जग्गा धुम, यो भयो व्याप्ति ज्ञान। धुमवान पर्वत हेतुमान पक्ष थियो, त्यसमा मैले हेतुको जग्गा धुम भने, पक्षको जग्गा पर्वत भने, धुमवान पर्वत यो के भयो? पक्षधर्मता ज्ञान भयो। अब परामर्श, साध्य व्याप्य धुमवान पर्वत, यो के भयो? परामर्श भयो। पर्वतः वन्यमान, यो के भयो? अनुमिति भयो। यसरी अलग अलग स्थलमा बनाउने अभ्यास गर्नुपर्दछ। म एउटा स्थल बनाउँदछु, त्यसमा यो चारवटै घटाउनुहोस् त। घटः रूपवान पृथ्वीत्वात्, ल यसमा घटाउनुहोस्, लेख्नुहोस् चारवटै, टिप्पणीमा लेख्नुहोला। मैले स्थल लेखिदिएको छ स्क्रिनमा। घटः रूपवान पृथ्वीत्वात्, यसमा व्याप्ति ज्ञान बनाउनुहोस्। साध्य व्याप्य हेतु, हेतुमान पक्ष, हेतुको जग्गा हेतु लेख्नुहोस्, पक्षको जग्गा पक्ष लेख्नुहोस्। यसरी यो चारवटा बनाएर देखाउनुहोला टिप्पणीमा। यी दुईटा चिजलाई बुझ्यौँ भने पक्ष साध्य हेतुलाई बुझ्यौँ र यी चारवटामा खाँचा भर्न पनि सिक्यौँ भने हामीले धेरै न्याय बुझ्यौँ। अब हामीलाई गाह्रो हुँदैन आजको पाठमा। म बिस्तारी बिस्तारी पदार्थहरूमा हजुरहरूलाई प्रवेश गराउनेछु, लागिराख्नुहोला, सद्भाव बनाइराख्नुहोला। अब तर्कसङ्ग्रहको पुस्तकको मूलमा हेर्नुहोस् त, लेखिएको छ व्याप्ति विशिष्ट पक्षधर्मता ज्ञानम परामर्श यथा वह्नि व्याप्य धूमवान अयम पर्वत इति ज्ञानम परामर्श तज्जन्यम पर्वतो वह्निमान इति ज्ञानम अनुमिति। हजुरहरूले पनि भन्नुहोस्, व्याप्ति विशिष्ट पक्षधर्मता ज्ञानम परामर्श यथा वह्नि व्याप्य धूमवान अयम पर्वत इति ज्ञानम परामर्शः तज्जन्यम पर्वतो वह्निमान इति ज्ञानम अनुमिति। अब सामान्य अर्थ गर्दछु, हेर्नुहोस्। व्याप्ति विशिष्ट पक्षधर्मता ज्ञानलाई, अर्थात् व्याप्ति ज्ञान पनि होस् पक्षधर्मता ज्ञान पनि होस्, यस्तो खिचडी ज्ञानलाई व्याप्ति ज्ञानलाई व्याप्ति ज्ञान भन्दछन्, पक्षधर्मता ज्ञानलाई पक्षधर्मता ज्ञान भन्दछन्। त्यो दुईटै ज्ञानलाई एक ठाउँमा बनाइदिने हो भने त्यसलाई परामर्श भन्दा रहेछौँ। चामलको मात्रै पाक्यो भने भात, चना अरहर आदिको मात्रै पाक्यो भने त्यसलाई दाल, तर दुईटै एकै ठाउँमा मिलाएर पकाइयो भने त्यसलाई खिचडी भन्दछन्। त्यस्तै प्रकारले व्याप्तिवाला पक्षधर्मतावाला जुन ज्ञान हुन्छ त्यसलाई परामर्श भन्दछन्। हामी लक्षण बनाएपछि यसलाई स्पष्ट रूपले बुझ्नेछौँ। यथा दृष्टान्त दिँदै हुनुहुन्छ, वह्नि व्याप्य धूमवान अयम पर्वत, साध्य व्याप्य हेतुमान पक्ष जो थियो त्यसलाई ग्रन्थकारले पर्वतो वह्निमान धूमात्मा साध्यको जग्गा बन्नी र हेतुको जग्गा धुम अनि पक्षको जग्गा पर्वत लेखेर र पर्वतको अगाडि अयम पर्वत ऊ आँखा उङ्गलीले देखाएर भन्दछन्, त्यही भएर अयम पनि अगाडि लगाउनु भएको छ। वह्नि व्याप्य धूमवान अयम पर्वत, यो के हो? परामर्श हो। तज्जन्यम पर्वतो वह्निमान इति ज्ञानम अनुमिति। तत् भनेको परामर्श, त्यो परामर्शबाट उत्पन्न एउटा ज्ञान हुन्छ जसको आकार हुन्छ पक्ष साध्यवान। ग्रन्थकारले लेख्नुभयो पर्वतो वह्निमान, यो ज्ञानलाई अनुमिति भन्दछन्। यसरी हामीले सामान्य मूलको अर्थ लगायौँ। अब लक्षण बनाउँदै विशेष प्रकारको चिन्तन पदकृत्यकारले गर्दै हुनुहुन्छ। पदकृत्यको अनुसार चिन्तन गरौँ। पदकृत्यमा हेर्नुहोस् त, व्याप्ति विशिष्टेति विषयिता सम्बन्धेन व्याप्ति विशिष्ट पक्षधर्मता ज्ञानम परामर्श इत्यर्थ। अर्थात् विषयिता सम्बन्धले जहाँ व्याप्ति रहन्छ, जहाँ पक्षधर्मता रहन्छ, त्यो ज्ञानलाई परामर्श भन्दछन्। यो विषयिता सम्बन्ध बुझ्नु पर्यो। संयोग आदि सम्बन्ध त हामीले बुझिसकेका छौँ। अब यो विषयिता सम्बन्ध बुझाउँदछु। विषयी भनेको ज्ञान, विषयिता ज्ञानमा रहन्छ, ज्ञानमा रहन्छ। विषय जस्तै घट ज्ञान भयो भने विषय के हुन्छ? घट हुन्छ। यस्य ज्ञानम सविषय, जसको अगाडि ज्ञान लाग्दछ त्यो विषय हुन्छ। तसर्थ घट के हो? विषय हो। अनि घट ज्ञान के हो? विषय यस्य अस्ति ति सविषय, विषय छ जसको त्यसलाई विषयी भन्दछन्। घट ज्ञानको घट विषय छ, त्यही भएर घट ज्ञानलाई विषयी भन्दछन्। अतः घट विषय भयो, घट ज्ञान विषयी भयो। यसमा अब सम्बन्ध प्रवेश गरेर भन्ने हो भने विषयिता सम्बन्धले घट घट ज्ञानमा रहन्छ। विषयिता सम्बन्धले घट घट ज्ञानमा रहन्छ भने विषयता सम्बन्धले घट ज्ञान विषय घटमा रहन्छ। मैले यहाँ डड्डा पनि बनाएको छु, हेर्नुहोस् त। घट कहाँ रहेको छ? विषयिता सम्बन्धले घट ज्ञानमा रहेको छ। अनि घट ज्ञान विषयता सम्बन्धले कहाँ रहेको छ? घटमा रहेको छ। घटलाई ज्ञानमा राख्नु पर्यो भने विषयिता सम्बन्ध, अनि घट ज्ञानलाई घटमा राख्नु पर्यो भने विषयता सम्बन्ध हुँदो रहेछ। यस्तै पटज्ञान, मठज्ञान, कुनै पनि ज्ञान। अब यहाँ प्रकृतमा आउँ। व्याप्ति हो बन्नी व्याप्य धूम, साध्य व्याप्य हेतु, यो व्याप्ति हो। यो व्याप्तिलाई विषयिता सम्बन्धले कहाँ राख्न सकिन्छ? बन्नी व्याप्य धूम यस ज्ञानमा राख्न सकिन्छ।
घटलाई घट ज्ञानमा राखेको झैँ वन्यव्याप्य धूमलाई विषयिता सम्बन्धले वन्यव्याप्य धूम यस प्रकारको जो ज्ञान हुन्छ, इत्याकारक ज्ञान यसमा राख्न सकिन्छ। पक्षधर्मता हो हेतुमान पक्ष, त्यसलाई स्थलमा भन्दा धूमवान पर्वत भन्दछ। त्यो धूमवान पर्वत पक्षधर्मतालाई विषयिता सम्बन्धले धूमवान पर्वत यस ज्ञानमा राखिँदो रहेछ। तसर्थ व्याप्ति पनि रहोस्, पक्षधर्मता पनि रहोस्, यस्तो ज्ञान कुन भयो? दुईटै मिलाएको ज्ञान, वन्यव्याप्य धूम बान पर्वत, वन्यव्याप्य धूम अनि धूमवान पर्वतमा एक्सेस गरेर बनाएका थियौँ नि हामीहरूले। वन्यव्याप्य धूमवान पर्वत यस प्रकारको ज्ञानमा रहन्छ। तसर्थ यो खिचडी ज्ञानलाई नै परामर्श भन्दछन्। अब लाग्यो होला पदकृत्य हेरौँ त। विषयिता सम्बन्धले जहाँ व्याप्ति रहँदै पक्षधर्मता पनि रहन्छ त्यस्तो ज्ञानलाई परामर्श भन्दछन्। चिन्तन गर्नुहोस्, डड्डा हेर्नुहोस् एकछिन। विषयिता सम्बन्धले व्याप्ति भनेको वन्यव्याप्य धूम यो कहाँ रहन्छ? आफ्नो ज्ञानमा रहन्छ। अनि धूमवान पर्वत यो कहाँ रहन्छ? आफ्नो ज्ञानमा रहन्छ। यी दुईटै ज्ञानलाई एक बनाइदिने हो भनेर वन्यव्याप्य धूमवान पर्वत यस्तो आकार बनाइदिने हो भने त्यसलाई परामर्श भन्दा रहेछन्। अब लक्षण बन्यो यसको, विषयिता सम्बन्धेन व्याप्ति विशिष्टत्वे सति विषयिता सम्बन्धेन पक्षधर्मतावत्वं परामर्शस्य लक्षणम। जहाँ विषयिता सम्बन्धले व्याप्ति रहँदै पक्षधर्मता पनि रहन्छ त्यो ज्ञानलाई परामर्श भन्दछन्। अब यो लक्षणको पदकृत्य गर्दछौँ हामीहरू। विषयिता सम्बन्धले व्याप्ति विशिष्टत्वम मतलब व्याप्तिमत्वम यति मात्रै लक्षण बनाउने हो भने, पछाडिको दल हटाइदिने हो भने, नदिने हो भने, विषयिता सम्बन्धले व्याप्ति त व्याप्ति शुद्ध व्याप्ति ज्ञानमा पनि रहन्छ अनि परामर्शमा पनि रहन्छ। चामलबाट बनेको के के हुन्छ ल भन्नुहोस् त? भात पनि हुन्छ, खिचडी पनि हुन्छ। त्यस्तै प्रकारले विषयिता सम्बन्धले व्याप्ति कहाँ कहाँ रह्यो? शुद्ध व्याप्ति ज्ञान अर्थात् वन्यव्याप्य धूम यस ज्ञानमा पनि रह्यो अनि वन्यव्याप्य धूमवान पर्वत यस परामर्श ज्ञानमा पनि रह्यो। लक्षण परामर्शको व्याप्ति ज्ञानमा गयो, त्यो व्याप्ति ज्ञानमा अतिव्याप्ति वारण गर्नको लागि विषयिता सम्बन्धले पक्षधर्मता पनि रहनु पर्दछ भन्नुपर्दछ। अब विषयिता सम्बन्धले पक्षधर्मता व्याप्ति ज्ञानमा रहँदैन तर परामर्शमा त रहन्छ। तसर्थ वन्यव्याप्य धूम यो व्याप्ति ज्ञानको अतिव्याप्ति वारण भयो। हामीहरूले यसरी पढाउने गर्दछौँ। यहाँ पदकृत्यकारले लेख्नु भएको छ घटादि वारणाय पक्षधर्मता इति। यो घटादि भनेको के हो यो बुझ्नको लागि तल टिप्पणीकारले ठुलो प्रयास गर्नुभएको छ, त्यो प्रयासतिर हामी लाग्दैनौँ। घटादिको ठाउँमा हजुरले वन्यव्याप्य धूम यो जान्नुहोला। वन्यव्याप्य धूम ज्ञानवारणाय पक्षधर्मता इति, जसलाई हामीले भर्खरै बुझेका पनि छौँ। अब पूर्वपक्षीले फेरि प्रश्न गर्दछन्, त्यसो भने विषयिता सम्बन्धेन पक्षधर्मता वत्तम मात्रै भनौँ न त, यो पूर्वको दल किन दिने? नदिउँ। लक्षण भन्दछ विषयिता सम्बन्धेन पक्षधर्मतावत्वम परामर्शस्य लक्षणम। अब यो विषयिता सम्बन्धले पक्षधर्मता कहाँ रहन्छ? पक्षधर्मता भनेको हेतुमान पक्ष अर्थात् धूमवान पर्वत। यो विषयता सम्बन्धले धूमवान पर्वत यो ज्ञानमा पनि रहन्छ, शुद्ध ज्ञानमा पनि रहन्छ र वन्यव्याप्य धूमवान पर्वत यो खिचडी ज्ञानमा पनि रहन्छ। मुङ आदि दालबाट बनेको के के हुन्छ भन्दा मुङको दाल पनि हुन्छ, खिचडी पनि हुन्छ। त्यही भएको हुनाले खिचडी अर्थात् परामर्शको लक्षण हो। शुद्ध पक्षधर्मता ज्ञानमा गयो, अतिव्याप्ति भयो। यो अतिव्याप्ति वारण गर्नको लागि व्याप्ति विशिष्ट पनि भन्नुपर्दछ। पदकृत्यमा हेर्नुहोस् त, धूमवान पर्वत इत्यादि ज्ञानवारणाय। धूमवान पर्वत यस प्रकारको जो ज्ञान छ त्यसमा विषयता सम्बन्धले पक्षधर्मता रहने भएको हुनाले त्यो अतिव्याप्ति वारण गर्नको लागि व्याप्ति विशिष्ट भन्नुपर्दछ। अब विषयता सम्बन्धले व्याप्ति रहँदै विषयता सम्बन्धले पक्षधर्मता रहने त परामर्श मात्रै भयो, पक्षधर्मता ज्ञान भएन, व्याप्ति ज्ञान पनि भएन, सबै ठाउँको अतिव्याप्ति वारण भयो र लक्षणलाई हामीले राम्रोसित बुझ्यौँ पनि। यो लक्षणलाई राम्रोसित बुझाउनको लागि नै यहाँ पदकृत्यकारले यसरी पदकृत्य गर्नुभएको हो। अब मूलमा तद भनेर लेखिएको थियो, त्यो तत् शब्दको अर्थ के होला? तज्जन्यम ज्ञानम भनेर लेखिएको थियो नि मूलमा। त्यो तत् शब्दको अर्थ गर्दै हुनुहुन्छ परामर्शजन्यम इत्यर्थ। तत् शब्दले परामर्श लिनुपर्दछ अनि अगाडि तज्जन्यम छ, त्यसको अर्थ भयो परामर्शजन्यम, परामर्शबाट उत्पन्न हुने जो ज्ञान छ त्यो ज्ञानलाई अनुमिति भन्दछौँ, त्यसको आकार हुन्छ पर्वतः वह्निमान। यसरी हामीहरूले परामर्शलाई जान्यौँ र परामर्शबाट अनुमिति उत्पन्न हुन्छ। यो प्रक्रियालाई पनि अलिअलि बुझेका छौँ। बिस्तारी बिस्तारी हामीहरू अगाडि बढ्दै जाँदा छ्याङ्ग हुनेछ। आउनुहोस् अब अगाडि बढौँ। अनुमान खण्डको आरम्भमा हामीले अनुमितिकरणम अनुमानस्य लक्षणम भन्यौँ। अनि अनुमिति भनेको के हो भन्दा फेरि अनुमितिको लक्षण बनायौँ, परामर्शजन्यम ज्ञानम अनुमिति भनेर। अनि फेरि यो परामर्श के हो भन्दा व्याप्ति विशिष्ट पक्षधर्मता ज्ञान भन्यौँ। अब प्रश्न हुन्छ यो व्याप्ति भनेको के हो? त्यसलाई सम्झाउनको लागि मूलकार लेख्नुहुन्छ यत्र यत्र धूमस्तत्र तत्र अग्नि इति साहचर्य नियमो व्याप्ति। हजुरहरूले पनि भन्नुहोस्, यत्र यत्र धूमस्तत्र तत्र अग्नि साहचर्य नियमो व्याप्ति। जहाँ जहाँ धुवाँ रहन्छ त्यहाँ त्यहाँ आगो पनि रहन्छ। यो जो सहचारको नियम छ त्यसलाई नै व्याप्ति भन्दछन्। म सम्झाउँछु। बन्नी कहाँ कहाँ रहन्छ? पर्वतमा रहन्छ, चत्वरमा रहन्छ, गोष्ठमा रहन्छ, महानसमा रहन्छ, अयोगोलकमा रहन्छ, पाँच ठाउँमा रहन्छ। अनि धुवाँ कहाँ रहन्छ? पर्वत, चत्वर, गोष्ठ, महानसमा त रहन्छ, तर अयोगोलकमा आगो त छ, तताएको फलाममा आगो त छ तर धुवाँ छैन। तसर्थ धुवाँ कति ठाउँमा रहँदो रहेछ? चार ठाउँमा रहँदो रहेछ। बन्नी कहाँ रहँदो रहेछ? पाँच ठाउँमा रहँदो रहेछ। सहचार भनेको साथसाथमा बस्ने नियम कसले लिएको छ? धुवाँले लिएको छ। बन्नी जहाँ रहन्छ त्यहीँ रहन्छु, त्यहाँभन्दा अन्यत्र रहन्न भनेर यसले नियम लिएको छ। कसले? धुवाँले। त्यही भएर बन्नीलाई छोडेर ऊ रहँदैन। तर बन्नीले के गर्दछ भने धुवाँलाई छोडेर पनि अयोगोलकमा रहन्छ, एक्लै गएर रहन्छ। तसर्थ बन्नीमा साहचर्यको नियम छैन, धुममा साथसाथै बस्ने नियम भएको हुनाले धुममा के छ? व्याप्ति छ। जसमा साहचर्यको नियम छ त्यसमा व्याप्ति रहन्छ। अब यहाँ यत्र यत्र तत्र तत्रको शब्द प्रयोग गरिएको छ, यसले व्याप्य व्यापक भाव लब्ध हुन्छ। यो विप्सा गरेको हुनाले जहाँ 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 धुवाँ छ त्यहाँ बन्नी छ भन्ने हो भने एक ठाउँमा धुवाँ भएको ठाउँमा बन्नी रहेछ जस्तो ज्ञान हुन्छ भने जहाँ जहाँ धुवाँ छ त्यहाँ त्यहाँ बन्नी हुन्छ भन्ने हो भने एउटा नियम बन्दछ, जहाँ पनि धुवाँ हुँदो रहेछ त्यहाँ बन्नी रहँदो रहेछ भनेर। त्यही भएर यहाँ विप्सा गर्नुभयो। अनि अर्को कुरो व्याप्यस्य वचनम पूर्वम व्यापकस्य ततः परम भन्ने प्रसिद्ध वचन छ। पहिला व्याप्यलाई भन्नुपर्दछ, सानोलाई भन्नुपर्दछ, थोरैमा रहनेलाई भन्नुपर्दछ। यत्र यत्र धुम भनेर थोरैमा रहने, चार ठाउँमा मात्रै रहने धुमलाई भन्यौँ।
अनि त्यसपछि तत्र तत्र बन्नी भनेर धेरै ठाउँमा रहनेलाई भन्यौँ हामीहरूले। यसरी मैले सामान्य मूलको चिन्तन गरेँ। पदकृत्यकारले यसको विशेष चिन्तन गर्दै हुनुहुन्छ। आउनुहोस् पदकृत्यमा हेर्नुहोस्। अब यत्र यत्रेति यत्र यत्र धूमस्तत्र तत्र अग्नि इति व्याप्तेः अभिनय। यत्र यत्र धूमस्तत्र तत्र अग्नि यो व्याप्तिको लक्षण होइन, तर व्याप्तिको एउटा स्वरूप हो, अभिनय हो, बस्ने स्टाइल भन्छन् नि आजभोलि। पहिला व्याप्यलाई बोल्ने अनि त्यसपछि व्यापकलाई बोल्ने, बिचमा यत्र यत्र तत्र तत्र भन्ने, यो के हो? व्याप्तिको अभिनय हो, बस्ने एउटा स्वरूप हो। धेरै अभिनेताहरूको विशेष प्रकारको अभिनय हुन्छ नि, त्यस्तै प्रकारले यो व्याप्तिको अभिनय हो। अनि त्यसपछि लेखेको जो साहचर्य नियमो व्याप्ति छ नि, त्यसमा जो साहचर्य नियम हो यो व्याप्तिको लक्षण हो, अनि व्याप्ति यो लक्ष्य हो। पदकृत्यमा हेर्नुहोस्, यत्र साहचर्य नियम इति लक्षणम, मूलमा रहेको जो साहचर्य नियम छ यो लक्षण हो। साहचर्य नियमको अर्थ के हो त? पदकृत्यकारले स्पष्ट गर्दै हुनुहुन्छ, पदकृत्यमै हेर्नुहोस्, सहचर तीति सहचर, साथ साथमा रहन्छन् जो त्यसलाई सहचर भन्दछन्। साथ साथमा रहने, हिँड्ने, बस्ने, खाने इत्यादि। सहचर तीति सहचर अर्थात् चर गतो गत्यर्थ धातु भएको हुनाले गति शब्दका धेरै अर्थ हुने भएको हुनाले साथसाथमा चल्ने, साथसाथमा प्राप्त गर्ने इत्यादि धेरै अर्थ गर्न सकिन्छ। तस्य भाव, त्यो सहचरकोमा रहनेवाला जो धर्म विशेष छ त्यसलाई साहचर्य भनिन्छ। धुमले बन्नीको साथसाथमा रहने नियम लिएको छ, तसर्थ धुममा के छ? व्याप्ति छ, साहचर्यको नियम भएको हुनाले। यो साहचर्य शब्दको हजुरले त व्याकरणको जस्तो अर्थ गर्नुभयो, अलि विशेष अर्थ गर्नुहोस् न भन्दा यहाँ पदकृत्यकार लेख्नुहुन्छ सामानाधिकरणम इति यावत, त्यसको विशेष व्याख्या गर्ने हो भने त सामानाधिकरण्य नै निक्लिन्छ। साहचर्य शब्दको अर्थ सामानाधिकरण्य हो। यो सामानाधिकरण्य भनेको एउटै अधिकरणमा, यहाँ हेर्नुहोस् त डड्डामा, पर्वतमा धुवाँ पनि छ, आगो पनि छ। तसर्थ यो माथि रहेको बन्नी र धुम यी दुईटा के भए? समानाधिकरण भए। तलको पर्वत के भयो? एकाधिकरण भयो। अब धुमको सामानाधिकरण्य बन्नीमा छ, किनकि धुम जहाँ बस्दछ त्यहाँ आगो रहने भएको हुनाले। अनि बन्नीको सामानाधिकरण्य धुममा छ, जहाँ आगो रहन्छ त्यहाँ धुवाँ रहने भएको हुनाले तल पर्वतमा। तर यो सामानाधिकरण्यको नियम धुमसित चाहिँ छ, बन्नीसित छैन। म बन्नी जहाँ रहन्छ त्यहीँ रहन्छु भनेर नियम लिएको छ धुमले, तर बन्नीले नलिएको हुनाले बन्नीको सामानाधिकरण्य जो धुममा छ, बन्नी साथमै बस्ने जो नियम धुमले लिएको छ यसलाई नै व्याप्ति भनिन्छ भनेर यहाँ पदकृत्यकारले यो साहचर्य शब्दको अर्थ हेतु व्यापक साध्य सामानाधिकरण्यम जस्तो जो सिद्धान्त व्याप्ति छ त्यो सिद्धान्त व्याप्तिलाई देखाउने प्रयास गर्नुभयो। अब तस्य नियमः व्याप्ति इत्यर्थ, त्यो सामानाधिकरणको नियम जसले लिएको छ त्यसमा नै व्याप्ति रहन्छ। त्यो व्याप्ति शब्दको अर्थ के निक्लियो त भन्दा अव्यभिचारी, व्यभिचार नगर्नेवाला, साथ नछोड्नेवाला। धुमले बन्नीको साथ कहिले पनि छोड्दैन, जहाँ जहाँ बन्नी छ त्यहीँ नै धुम रहन्छ। तसर्थ अव्यभिचारित्व कहाँ गयो? धुममा गयो। यो अव्यभिचारी शब्दको अर्थ के हो त नि भन्दा व्यभिचाराभाव, जहाँ व्यभिचार छैन। धुममा व्यभिचार छैन, अर्थात् बन्नीलाई छोडेर धुवाँ कहीँ पनि रहेको छैन, तर बन्नीले व्यभिचार गरेको छ, धुवाँलाई छोडेर ऊ अयोगोलकमा रहन्छ। यो व्यभिचाराभाव कहाँ गयो? धुममा गयो। त धुममा के छ? व्याप्ति छ। यसरी हामीहरूले यसको सामान्य चिन्तन गर्यौं। अब पदकृत्यकार व्यभिचारको लक्षण र व्याप्तिको लक्षण बनाउँदै विशेष प्रकारले सम्झाउँदै हुनुहुन्छ। व्यभिचाराभावभित्र रहेको व्यभिचार के हो? किनकि अभाव बुद्धौ प्रतियोगी ज्ञानम कारणम। व्यभिचाराभावलाई जान्नको लागि व्यभिचारलाई जान्नु पर्दछ। यो कोठामा घटाभाव छ कि छैन भन्ने जान्नु छ भने पहिला घट जानेको हुनुपर्दछ, अनि बल्ल उसले घटाभाव छ भन्दछ, नत्र भने अभावको ज्ञान हुन सक्दैन। त्यही भएको हुनाले व्यभिचाराभाव जान्नको लागि व्यभिचार जान्नु पर्दछ। त्यो व्यभिचार के हो त भन्दा पदकृत्यकार लेख्नुहुन्छ व्यभिचारश्च साध्याभाववद वृत्तित्वं व्यभिचारस्य लक्षणम। साध्याभाववद वृत्ति हुन्छ भने त्यसलाई व्यभिचार भन्दछन्। अब यो व्यभिचार कहाँ रहन्छ हेरौँ है। हामीहरूले पूर्वमा पर्वतो वन्यमान धुमात स्थल बनाएका थियौँ। यदि व्यभिचारी स्थल बनाउने हो भने कसरी बनाउनु पर्दछ भने पर्वतः धूमवान बन्ने बनाइदिने। पर्वतमा धुवाँ छ बन्नी भएको हुनाले यस्तो अनुमान बनाउने हो भने बन्नीले धुमको सिद्धि गर्न सक्दैन, किनकि धुमलाई छोडेर बन्नी रहने भएको हुनाले, त्यही भएको हुनाले यहाँ व्यभिचार दोष हुन्छ। अब लक्षण घटाउँ है। यो व्यभिचारको लक्षण बन्नीमा जानुपर्दछ। बन्नी धुमलाई सिद्ध गर्नेवाला होइन, अपितु व्यभिचारी हो, धुमको व्यभिचारी हो। तसर्थ बन्नीमा व्यभिचारको लक्षण जानुपर्दछ। अब यो स्थलमा साध्य के हो? धुम हो, जसमा बान लागेको छ त्यो बानलाई हटाइदिने भने साध्य हुन्छ। अनि साध्याभाव के भयो? धुमाभाव भयो। अनि धुमाभाववाला, धुमाभाव कहाँ रहन्छ? अयोगोलकमा रहन्छ, किनकि त्यहाँ आगो त छ तर धुवाँ त छैन। तसर्थ धुमाभाववान कुन भयो? अयोगोलक भयो। त्यो अयोगोलकमा वृत्ति भनेको रहनेवाला कुन भयो? बन्नी भयो। वृत्तित्व कहाँ गयो? बन्नीमा गयो। यसरी व्यभिचारको लक्षण बन्नीमा गयो, तसर्थ बन्नी धुमको व्यभिचारी हो। फेरि एकचोटि घटाउनुहोस् है। साध्य भयो धुम, साध्याभाव धुमाभाव, धुमाभाववत भनेको धुमाभाववाला, धुम नरहने ठाउँ, तातो रातो भएको फलामको टुक्रा अयोगोलक। त्यसमा वृत्ति भनेको रहनेवाला कुन भयो? धुवाँ त रहँदैन, तसर्थ बन्नी भयो। वृत्तित्व कहाँ गयो? बन्नीमा रह्यो, तसर्थ बन्नीमा व्यभिचारको लक्षण गयो। यदि हामीले पर्वतः धुमवान बन्ने यस्तो स्थल बनाउँदछौँ भने यो बन्नी हेतुमा व्यभिचार नामक दोष भएको हुनाले यसले पर्वतमा धुमको सिद्धि गर्न सक्दैन। अब व्यभिचारलाई जान्यौँ हामीले। अब अव्यभिचारी भनेको के हो त भन्दा त्यसको लक्षण बनाउँदै हुनुहुन्छ। तथा च साध्याभाववद अवृत्तित्वं व्याप्तेः लक्षणम। साध्याभावद वृत्तित्वं वद वृत्तित्वं भन्ने हो भने व्यभिचारको लक्षण हुने रहेछ। साध्याभाववद अवृत्तित्वं भन्ने हो भने व्याप्तिको लक्षण हुँदो रहेछ। यो व्याप्तिको लक्षण घटाउँ। व्याप्ति कहाँ छ? साहचर्यको नियम कसले लिएको छ? धुमले लिएको छ। तसर्थ स्थल बनाउनु पर्यो पर्वतो वन्यमान धुमात। यहाँ घटाउँदै हुनुहुन्छ मूलकारले पनि। मैले पर्वतः भनेको थिएँ, उहाँले मानसम वन्यमत धुमात भन्नुभएको छ, एउटै कुरो हो। पर्वतमा पनि धुम बन्नी दुवै रहन्छ। मानस भनेको भान्सा, भान्सामा पनि धुम र बन्नी दुवै रहन्छ। तथा च साध्याभावद वृत्तित्व व्याप्ति इति परिवसनम, यो लक्षण निक्लियो। मानसम वन्यमत धुमात इत्यादौ साध्यो बन्नी, यो मानसम वन्यमत धुमात यो स्थलमा घटाउने हो भने साध्य के हुन्छ? बन्नी हुन्छ। तदभाववान के हुन्छ? जलह्रद।
जलह्रद भनेको पानीको तलाउ, पानीको तलाउमा बन्नी रहन्छ रहँदैन। तसर्थ वन्य भाववद कुन भयो? जलह्रद मतलब तलाउ भयो, पोखरी भयो जसमा पानी छ, जलह्रद भनियो त्यसलाई। आदि भनेर अरू पनि लिन सकिन्छ। तद्वृत्ति त्यो जलह्रदमा, त्यो पोखरीमा, फेवाताल आदिमा के रहन्छ त भन्दा नौका आदि रहन्छ, डुङ्गा आदि रहन्छ, आगो त रहँदैन, धुवाँ त रहँदैन। तसर्थ साध्याभाववद भयो जलह्रद, त्यसमा वृत्ति के भयो? नौका आदिले माछा आदि गोही आदि रहन्छन्। अनि धुवाँ त नरहनेवाला भयो, किनकि जलह्रदमा धुवाँ रहँदैन। तसर्थ साध्याभाववदमा अवृत्ति गुण भयो, धुम भयो। अवृत्तित्व कहाँ गयो? धुममा गयो। तसर्थ यो व्याप्तिको लक्षण व्याप्तिको नियम लिएको, सामानाधिकरणको नियम लिएको, साहचर्यको नियम लिएको धुममा गयो, राम्रो भयो। यसलाई हेर्नुहोस्, मानसम बन्नीमत धुमात इत्यादौ साध्यो बन्नी। साध्य शब्दले के लिनु पर्यो? पानमान हटाएर बन्नीलाई लिनु पर्यो। साध्याभाववान जलह्रदादि, तद्वृत्तित्व कहाँ रह्यो? नौकादिमा। अवृत्तित्व कहाँ रह्यो? प्रकृति हेतु भूते धुमे, मतलब यस स्थलको प्रकृति हेतुभूत मतलब यस स्थलको हेतु बनेको हेतु स्वरूप जो धुम छ त्यो धुममा रह्यो। इति कृत्वा यस्तो गरेर लक्षण समन्वय, लक्षण घटाउनु पर्दछ। अब यो साध्याभावत अवृत्तित्वमा जो व्याप्तिको लक्षण हो त्यो पर्वतो धुमवान बन्ने यस्तो स्थल बनायौँ भने, व्यभिचारी स्थल बनायौँ भने त्यो बन्नीमा जानु हुँदैन। कसरी जाँदैन त? यहाँ ग्रन्थकारले देखाउँदै हुनुहुन्छ, पर्वतः धुमवान बन्ने स्थलमा, यहाँ लेख्नु भएको छ धुमवान बन्ने इत्यादौ। पक्ष धेरै गरेर हामी लेखिँदैन, जहाँ जहाँ हेतु रहन्छ त्यसलाई पक्ष बनाउने गर्दछौँ। पर्वतः धुमवान बन्ने भनेका छौँ। अब यो पर्वतः धुमवान बन्ने स्थलमा साध्य के हो? बानमान हटाएपछि साध्य हुन्छ, तसर्थ धुम हो। साध्याभाव के भयो? धुमाभाव भयो। धुमाभाववान कुन भयो? अयोगोलक भयो। टीकामा हेर्नुहोस् त, साध्यो धुम तदभाववद अयोगोलकम, तातो रातो फलामको टुक्रा भयो। त्यो तातो रातो फलामको टुक्रामा के छ? धुवाँ त थिएन, यो धुमाभाववत बनेको थियो, तर त्यसमा बन्नी रहन्छ, तसर्थ वृत्ति कुन भयो? बन्नी भयो। वृत्तित्व नै बन्नीमा गयो, अवृत्तित्व बन्नीमा गएन। तसर्थ व्याप्तिको लक्षण यो व्यभिचारी बन्नीमा नगएको हुनाले कुनै दोष लागेन। तसर्थ हामीले भन्यौँ गएका भए अतिव्याप्ति हुन्थ्यो, गएन, तसर्थ नातिव्याप्ति, कुनै अतिव्याप्ति नामक दोष पनि यहाँ छैन। यसरी हामीहरूले यो व्याप्तिको लक्षण सामान्य रूपले जान्यौँ। म हजुरहरूलाई बिस्तारै बिस्तारै प्रवेश गराउने तयारी गर्दैछु। तसर्थ आज थोरै विषय प्रवेश गराएर हजुरलाई मैले परामर्श र व्याप्तिलाई सम्झाएँ। अब शिष्यले प्रश्न गर्दछ, गुरुदेव परामर्शभित्र व्याप्ति पनि थियो, पक्षधर्मता पनि थियो, व्याप्तिलाई मैले जाने, साध्याभाव अवृत्तित्व व्याप्ति रहेछ, त्यो धुममा जान्छ इत्यादि मैले जाने, हजुरले घटाएर पनि बताइदिनु भयो। अब मैले त्यो पक्षधर्मता भनेको के हो त्यो जान्न चाहन्छु भनेर शिष्यले प्रश्न गर्दैछ। पदकृत्यमा हेर्नुहोस्, ननु ज्ञाता इयं व्याप्ति, यो व्याप्ति के हो भन्ने कुरा मैले ज्ञाता जाने। पक्षधर्मता ज्ञानम इत्यत्र का नाम पक्षधर्मता, व्याप्ति विशिष्ट पक्षधर्मता ज्ञानम थियो, त्यो पक्षधर्मता ज्ञानम यसमा पक्षधर्मता भनेको के हो त नि? पक्षधर्मता ज्ञानम इत्यत्र का नाम पक्षधर्मता इति अपेक्षमाणम प्रति, यस्तो कसैले अपेक्षा राखेको छ भने त्यो व्यक्तिको प्रति त्यसको लागि तत्स्वरूपम भनेको पक्षधर्मताको स्वरूपलाई निरूपयति भनेको निरूपण गर्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ मूलकारले। मूलमा हेर्नुहोस्, व्याप्यस्य पर्वतादि वृत्तित्वं पक्षधर्मता। हजुरहरूले पनि भन्नुहोस्, व्याप्यस्य पर्वतादि वृत्तित्वं पक्षधर्मता। अब यसलाई बुझौँ। व्याप्ति जहाँ रहन्छ त्यसलाई व्याप्य भन्दछन्। व्याप्ति साध्याभावत अवृत्तित्वमा व्याप्ति कहाँ रहेको थियो? धुममा रहेको थियो। त्यही भएको हुनाले धुमलाई के भन्दछन्? व्याप्य भन्दछन्। पदकृत्यमा हेर्नुहोस् त, व्याप्यो नाम व्याप्त्याश्रय, व्याप्य त्यसलाई भन्दछन् जहाँ व्याप्ति रहन्छ। साध्याभावत अवृत्तित्वमा व्याप्ति कहाँ रहेको थियो? धुममा रहेको थियो। तसर्थ धुमलाई के भन्दछन्? व्याप्य भन्दछन्। यो लेख्नुभयो नि, व्याप्यो नाम व्याप्त्याश्रय सच धुमादि रेव। त्यो चाहिँ के हुन्छ? धुम नै हुन्छ, बन्नी त हुन सक्दैन, किनकि बन्नीमा व्याप्ति रहेको थिएन। धुम पर्वतादि वृत्तित्वम पर्वतमा रहन्छ भने, धुमवान पर्वत यस्तो बन्दछ भने त्यही आकारलाई हामीले के भन्ने गर्दछौँ? पक्षधर्मता भन्ने गर्दछौँ। तस्य मतलब धुमस्य पर्वतादि वृत्तित्वम पर्वतादिमा रहन्छ भने त्यसैलाई पक्षधर्मता भन्ने गर्दछौँ। पक्षधर्मता इत्यर्थ। मूलमा हेर्न सब लाग्दछ होला। व्याप्यस्य मतलब धुमस्य, धुमनिष्ठम धुममा, सप्तमी अर्थे षष्ठी, सप्तमीको अर्थमा षष्ठी भएको हो। पर्वतादि वृत्तित्वम, पर्वत वृत्ति धुम भयो, पर्वत वृत्तित्व धुममा रह्यो। व्याप्यस्य भनेको धुममा, पर्वतादि वृत्तित्व छ भने, पर्वतमा धुम रहन्छ भने त्यसलाई पक्षधर्मता भन्दछन्। यसरी हामीहरूले सामान्य प्रकारले अनुमान, अनुमिति, परामर्श त्योभित्र रहेको व्याप्ति र पक्षधर्मतालाई पनि जान्यौँ। म बिस्तारी बिस्तारी हजुरहरूलाई ग्रन्थको मूल धारसित जोड्दैछु। यति धेरै अभ्यास गरिदिनु होला आजको पाठ। साध्यव्याप्य हेतु हेतुमान पक्ष, साध्यव्याप्य हेतुमान पक्ष, पक्ष साध्यवान जो यो व्याप्तिज्ञान, पक्षधर्मता, परामर्श, अनुमिति थियो, यसको ठुलो चिन्तन गरिदिनु होला। नयाँ नयाँ स्थल बनाएर तल टिप्पणीमा लेख्नुहोला। म हजुरहरूलाई त्यो टिप्पणीको माध्यमद्वारै भयो भएन, किन भयो किन भएन पनि बताउने छु। यति गरिदिनु भयो भने अगाडिका हाम्रा ग्रन्थ सहज हुनेछन्। आजलाई यति नै गरौँ। हरिओम तत्सत।